नमस्कार, राधे राधे, जय श्रीमन्नारायण। स्वागत छ हजुरहरूलाई धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलमा। हामी धर्म संस्कार र संस्कृति सम्बन्धीका नयाँ नयाँ भिडियोहरू हजुरहरू समक्ष ल्याउने गर्दछौँ र आज विशेष गरी माघ महिना, त्यसमा पनि शुक्ल पक्ष अनि यसै गरी माता स्वस्थानीको कृपा पनि भइरहेको छ। यो शुक्ल पक्षको पनि एकादशी तिथि, जसलाई जया एकादशी भनेर भनिन्छ। यो जया एकादशीको व्रतकथा अनि यो जया एकादशीमा के के नियम आचरण आदि गर्नुपर्दछ र यसको व्रत विधान के रहेको छ, यी विविध प्रसङ्गहरू लिएर उपस्थित भएको छु हजुरहरू समक्ष म ताराप्रसाद कुइकेल। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, अवश्यमेव कमेन्टमा लेख्न नबिर्सनुहोला र माया, हौसला र प्रेरणा स्वरूप हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, साथसाथमा नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला, जसले गर्दा धर्म संस्कार र संस्कृति सम्बन्धी हामी नयाँ नयाँ भिडियोहरू अपलोड गर्नेछौँ। यहाँबाट सबैभन्दा पहिले हजुरहरू समक्ष आउनेछ। र अब यो एकादशी व्रत किन लिनुपर्दछ, यसै गरी एकादशी व्रत लिन सकिएन भने के गर्ने, यी कथा प्रसङ्गहरू हामी अवश्यमेव श्रवण गर्नेछौँ। पहिले हामी महात्म्यका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। पवित्र पापहन्त्री च पिशाचत्व विनाशिनी नातः परतरा काचित पापाग्नि मोक्षदायिनी। पिशाचत्वबाट मुक्त गराउने, पापनाशिनी, मोक्षदायिनी यी माघ शुक्ल पक्षकी जया एकादशी भन्दा उत्तम अर्को कुनै पनि एकादशी छैन। भगवान श्री कृष्णले प्रश्न गर्ने युधिष्ठिर महाराजलाई भन्नुभयो कि माघ महिनाको शुक्ल पक्षको एकादशीको नाम जया हो र व्रतको विधान पहिले बताए जस्तै हामीले अगाडिका एकादशीका महात्म्यहरूमा जो व्रत विधान बताएका छौँ त्यही अनुसार गर्नुपर्दछ र यसको महात्म्य पद्म पुराणमा लेखिएको छ। कुनै बेला देवगण पारिजात वृक्षमा फुलेको फुलहरूको सुगन्धको आनन्दले भरिएको नन्दन वनमा इन्द्र अप्सराहरूका साथ निकै रमाइलोसँग क्रीडा गरिरहेका थिए। हजारौं अप्सरा र गन्धर्वहरू इन्द्रलाई खुसी पार्नको लागि त्यहाँ नाचगान आदि गरिरहेका थिए, जसमध्ये पुष्पदन्त नामक गन्धर्व गाउन लागे। यसै गरी चित्रसेन गन्धर्व तथा उनकी छोरी यी तीन मुख्य थिए। चित्रसेनकी स्त्रीको नाम मालिनी थियो अनि पुष्पवान नामक पुत्र र पुष्पवानको छोरो अर्थात् चित्रसेनको नाति माल्यवान नाम गरेका एक गन्धर्व पनि त्यहाँ गान गरिरहेका थिए। त्यही पुष्पवती नाम गरेकी उक्त अप्सरा पनि नाचिरहेकी थिइन्। माल्यवान र पुष्पवती दुवै एक आपसमा हेरेर आकर्षित भइरहेका थिए। एक आपसमा इसारा आदि गर्न थाले। दुवै इन्द्रको अगाडि गाइरहेका थिए, तर उनीहरूको दृष्टि एक आपसमा थियो। पुष्पवतीको जिउडाल देखेर माल्यवान पनि मोहित भएका थिए। बाहो तस्यास्तु कामेन कण्ठपाशो कृताविव चन्द्रवद वदन तस्या नयने श्रवणायते। केही बेर भित्र नै यिनीहरू एक आपसमा हेराहेर गरेको कारण अप्सरा यसै गरी गन्धर्वहरूको नाचगानमा सुर ताल अलग्गियो। इन्द्रले ती दुवैको यसरी आपसमा समर्पित देखेर आफ्नो अपमान सम्झेर यिनीहरूलाई श्राप दिए, जाऊ तिमीहरू पिशाच भएर रह। तब यी दुवै श्रापको कारण हिमालयमा खस्न पुगे, साथै पिशाच बनेर धेरै दुःख आदि भोग्न थाले। पिशाची दुःखले गर्दा गन्ध र स्पर्श सबैको ज्ञान हराउन थाल्यो र यिनीहरूले दिनमा न आराम पाउँथे न राति निन्द्रा नै यिनीहरूलाई लाग्ने गर्दथ्यो। जाडोले गर्दा दाँत कटकट कटकट गर्दै पहाडको गुफाहरूमा घुम्दै घुम्दै यस्ता तरिकाले दुःखको बेलामा जया नाम भएको माघ महिना शुक्ल पक्षको एकादशी आइपुग्यो। यस दिन यिनीहरूले न केही खान पाए न पिउन। त्यसैले यी दुवै दुखी भएर बेलुका एउटा पिपलको रुखमुनि गएर बसे।
राति जाडो धेरै भइराखेको थियो, त्यसैले राति जाडो भएकोले दुईजनामा कसैलाई पनि निन्द्रा लागेन, दुवैलाई जागरण गर्नु पर्यो। यसरी नजानी यी दुवैले एकादशी व्रत पूर्ण गरे। बिहान उठ्ने बित्तिकै व्रतको प्रभावले यी दुवैको पिशाच योनि समाप्त भयो। भनिएको छ नि, जया व्रतम तु राजेन्द्र ब्रह्महत्यापहारकम सर्वदानानि दत्तानि यज्ञास्तेन कृता नृपः। हे राजश्रेष्ठ, हे युधिष्ठिर महाराज, जया नाम गरिएकी माघ शुक्ल एकादशीको व्रत ब्रह्म हत्यासम्म नाश गर्नेछ। यो व्रत विधिपूर्वक गर्नाले सबै दानहरू दिएको, सबै यज्ञहरू गरेको बराबर यानि कि समानताको फल मिल्नेछ। जस्तो पहिलो थियो त्यस्तै भए र तुरुन्त इन्द्रलोकमा उनीहरू पुग्न लागे। इन्द्रलाई यिनीहरू आएको देखेर अचम्म लाग्यो। उनले सोधे, कुन देवताको शक्तिबाट तिमीहरू मेरो श्रापलाई नष्ट गरेर यहाँ आयो? माल्यवानले सबै कुरा सुनाई, जया एकादशीको व्रतको प्रभावले गर्दा हामी आज श्रापबाट मुक्त भयौँ, आफ्नो पुरानो रूप धारण गर्न सकेका हौँ भने। जसले यो व्रतलाई भक्ति श्रद्धायुक्त भएर गर्दछ भने करोडौँ कल्पको अन्त्यसम्म वैकुण्ठमा गएर बास बस्न पाउँदछ अथवा भगवान विष्णुको सामिप्यमा गएर सधैँभरि निवास गर्न पाउँदछ र भगवान विष्णुको सेवा आदि गर्न उसले पाउने गर्दछ। अनि जसले श्रद्धा भक्ति निष्ठा पूर्वक यी कथाहरू श्रवण गर्दछ, अब एकादशी आफ्नो शरीरले साथ दिएन, सकिएन लिन भने पनि यी कथाहरू श्रवण आदि गरेर चाहिँ मनन चिन्तन आदि गर्दछ भने उसले पनि भगवान विष्णुको त्यो धामलाई प्राप्त गर्ने गर्दछ। र सकिन्छ भने कुनै पनि एकादशीका व्रतहरू कहिले छुटाउनु हुँदैन। त्यसमा पनि यो जया नाम गरेकी एकादशी जसले पिशाचत्वलाई पनि नष्ट गरिदिने वाली यति धेरै शक्तिशाली छिन्, यी व्रत त अवश्यमेव गर्नु नै पर्दछ। यस्ता तरिकाले जया एकादशीका महात्म्यका कथा प्रसङ्गहरू आज हामीले श्रवण गरेका छौँ। सबैले श्रद्धा भक्ति निष्ठापूर्वक व्रत बसेका नै छौँ र महात्म्य पनि श्रवण गरेका छौँ। हाम्रा समस्त पापहरू नष्ट भएका छन् र हामी निरन्तर रूपमा यस श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट धर्म संस्कार र संस्कृति सम्बन्धी भिडियोहरू अपलोड गरिरहेका छौँ। हजुरहरूले जो माया देखाउनु भएको छ, जो हौसला देखाउनु भएको छ, यसले गर्दाखेरि खोज अनुसन्धान गरेर अन्य नवीन नवीन भिडियोहरू पनि हामी अवश्यमेव राख्ने नै छौँ। र पुनः हामी अर्को नयाँ धर्म संस्कार र संस्कृति सम्बन्धीको भिडियो लिएर अवश्यमेव उपस्थित हुने नै छौँ भन्दै यही बाचाका साथमा धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमद्वारा यो एकादशी व्रतकथा जो श्रवण गरिरहेका थियौँ यसलाई विश्राम दिँदै दिँदै यसको प्रवक्ता म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।